सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूको सहमतिमा राष्ट्र बैंकको 18औं गभर्नरको नियुक्ति सम्भवतः शुक्रबार त भोलिसम्म हुने भएको छ। बालुवाटार स्थित उच्च स्रोतका अनुसार सम्भवतः आजै साँझ मन्त्रीपरिषद बैठक बोलाएर वा आज नभए भोलि बैठक बोलाएर लामो समयदेखि अन्यलमा रहेको गभर्नर नियुक्तिको प्रक्रियालाई टुङ्गोमा पुर्याउने तयारी गरिएको छ। सम्भवतः आजै गभर्नर नियुक्तिको विषय टुङ्गिएला जस्तो छ। प्रधानमन्त्री निकट उच्च स्रोतले बीचसल्लाहसँग भनेको छ, कथम कदाचित आज भएन भने शुक्रबार त जसरी पनि गर्ने तयारी छ। हिजो सर्वोच्च अदालतले गभर्नरका लागि उमेर हदसम्बन्धी रिटमा अर्थ मन्त्रालयले संशोधन गरेको मापदण्ड कार्यान्वयन नल्याउन आदेश दिएको थियो। सरकारले बदनियतपूर्ण ढंगले 65 वर्ष उमेर कटेकालाई गभर्नर बनाउन लागेको भन्दै एमाले निकट वकिलहरूले दायर गरेको रिटमा सर्वोच्चले मापदण्ड कार्यान्वयन नगर्न आदेश दिएसँगै सोही रिटमा पूरक निवेदनको रूपमा दर्ता भएको राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको योग्यता सम्बन्धी विवाद समेत समाधान भएको कतिपयको तर्क छ। यो आदेशसँगै डाक्टर भट्ट गभर्नरका लागि योग्य भएका दावी गर्दै सरकारले उनैलाई गभर्नरमा नियुक्त गर्न लागेको उच्च स्रोतले जानकारी दिएको छ। डाक्टर भट्टलाई नै गभर्नर बनाउने उद्देश्यले सिफारिस समितिको एक रिक्त सदस्य पदमा हिजोको क्याबिनेट बैठकले तत्कालीन गभर्नर महाप्रसाद अधिकारीलाई नियुक्त गरेको थियो। अधिकारीलाई सदस्यमा ल्याइएको विषयमा समेत कानुनी प्रश्न उठिरहेको बेला डाक्टर भट्टको गभर्नरमा नियुक्तिको अन्तिम कसरत भइरहेको स्रोतहरूले बताएका छन्। भट्टलाई गभर्नर बनाउँदा कानुनी झन्झट नआओस् भनेर कांग्रेस सभापति शेरबहादुर देउवाले बिहिबार कानुन मन्त्री अजय कुमार चौरसिया र सचिव उदयराज सापकोटालाई बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा बोलाएर राय समेत लिएका उच्च स्रोतको दावी छ। देउवाले गोप्य रूपमा कानुन मन्त्री र मन्त्रालयका सचिवलाई भेटेर भट्टलाई गभर्नर बनाउँदा आइपर्ने कानुनी उल्झनको विषयमा चासो राखेका दावी गरिएको छ। कानुन मन्त्री र सचिवले देउवालाई के कस्तो सल्लाह दिए भन्ने कुरा चाहिँ खुल्न सकेको छैन। गभर्नरमा राष्ट्र बैंकको पाँचौं वरीयतामा रहेका कर्मचारी तथा कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई नियुक्त गरिने सत्तारूढ घटकहरूले तयारी गरिरहेको बेला कामु गभर्नर डाक्टर निलम ढुङ्गाना र केही समूहले भने उनी विरुद्ध मुद्दा हाल्ने तयारी समेत गरेको बुझिएको छ। डाक्टर भट्टलाई गभर्नर नियुक्त गर्नु गैर कानुनी गैर न्यायिक हो। सरकारमै रहेका दलहरूले यसरी कानुन बेच्न पाउँदैनन् र कसैको इच्छामा राष्ट्र बैंक जस्तो निकायको चेन अफ कमान्ड भद्रगोल बनाउने अधिकार राख्दैनन्, स्रोतले भनेको छ। यही कारण गभर्नरमा नियुक्ति लगत्तै रिट हाल्ने तयारी गरिएको छ। सरकारले कानुन नमान्दा उसलाई सच्याउने न्यायालयले हो। यसरी गभर्नर नियुक्ति लगत्तै मुद्दा पर्ने भएपछि यो विषय थप भद्रगोल बन्ने देखिएको छ। हुन त गभर्नरको एक कार्यकाल पूरा गरी गत चैत 24 गतेदेखि अवकाश भएका महाप्रसाद अधिकारीको शैक्षिक योग्यता विरुद्ध अदालतमा परेको मुद्दा अझै पनि किनारा लाग्न सकेको छैन। सत्तारूढ दलका नेताहरूले डाक्टर गुणाकरलाई गभर्नर बनाएर उनी विरुद्ध मुद्दा परेमा महाप्रसादकै शैलीमा सारेर वर्षौं बिताइदिने रणनीति बनाएका समेत हुन सक्ने कतिपयको आशंका छ।